यस्ता यस्ता मान्छेहरू छन्। यसपल्ट मेरो भारत भ्रमण, म उताबाट फर्किएपछि केपी ओलीको भारत भ्रमण लम्पसारवाद भनेर एउटा नेताले बोलेको सुन्यो। उनका अरू बुझ्ने कार्यकर्ता थिए भने पनि तिनलाई के पर्यो भने अब उनका अध्यक्षले, सभापतिले, नेताले भनेपछि त्यही लम्पसारवाद नै भन्नुपर्ने रहेछ। के बोल्ने के नबोल्ने कुनै मतलब हुँदो रहेछ यिनीहरूलाई, जे पाए त्यही बोल्दा रहेछ। मुसाले त्यो दाँतमा धार लगाइराखेन, दाँतले केही काटिराखेन भने त्यसको दाँत यस्तो लामो भएर पलाउँछ। रारा ताललाई महेन्द्रीय ताल भनिदिएछ। महेन्द्रताल, महेन्द्र जन्मिन भन्दा लाखौँ करोडौँ वर्ष अगाडि रारा ताल थियो, महेन्द्रताल कट्याइ गरी। म रारा गएँ भन्दैमा, राराबाट मैले बोलाउने भन्दैमा तालको नाउँ पनि महेन्द्रताल भनिदिन्छ। हेर बुद्धिजीवीको बुद्धि। नेपालमा त यस्ता यस्ता मान्छेहरू छन्। यसपल्ट मेरो भारत भ्रमण, म उताबाट फर्किएपछि केपी ओलीको भारत भ्रमण लम्पसारवाद भनेर एउटा नेताले बोलेको सुन्यो। कसैले कहिले कहीँ कतै लम्पसार परेका बेला भनेको सम्झिए होला, कोही लम्पसार परेका हुँदो त्यो भनेका बेला को कुरो सम्झिए होला। ए भारतमा प्रधानमन्त्री गएर फर्किएपछि लम्पसारवाद भनेको थियो, भारतमा प्रधानमन्त्री गएर फर्किएपछि लम्पसारवाद भन्नुपर्छ होला कि भन्ने ठाने कि, तर अर्थ बुझेर भनेन। उनका अरू बुझ्ने कार्यकर्ता थिए भने पनि तिनलाई के पर्यो भने अब उनका अध्यक्षले, सभापतिले, नेताले भनेपछि त्यही लम्पसारवाद नै भन्नुपर्ने रहेछ। अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणलाई लम्पसारवाद भन्दा दुनियाँ हाँस्छ भन्ने कुरो चाहिँ बिर्सिए। एउटा मजाकको विषय हुन्छ कि त शब्दको अर्थ थाहा रहन्छ तिनीहरूलाई जसले भनिरहेका छन्, या त के बोल्ने के नबोल्ने कुनै मतलब हुँदो रहेछ यिनीहरूलाई, जे पाए त्यही बोल्दा रहेछ। अरू के अर्थ निस्किँदैन। लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। जनताले यत्रो बलिदान किन गर्यो? तर म खुसी छु के भने जसो पाए तसो लेखे पनि लेखेर लेख बापत जो जीविका चलाइराखेका छन् त्यो राम्रो। तर कतिपयले यस्तो गरेको मैले अलिकति कस्तो नमजा लाग्छ। मुसाले त्यो दाँतमा धार लगाइराखेन, दाँतले केही काटिराखेन भने त्यसको दाँत यस्तो लामो भएर पलाउँछ, त्यसले चाहिए बेला केही काम गर्दैन, त्यो यस्तो गरेर बाङ्गिएर काम नलाग्ने हुन्छ। त्यस कारण मुसाले दाँतमा धार लाउन, त्यसलाई छोट्याउन, त्यसलाई तेजिलो बनाइराख्नका निम्ति काटिराख्नुपर्छ। त्यसले तपाईँको घरमा कपडा काट्छ, त्यो तपाईँको नोक्सान गरौँ भनेर काट्या होइन, बिचरा उसको दाँत यसो धार लाउँछ। त्यति दाँत धार लाउन आज पनि एउटा बुद्धिजीवीले कान्तिपुरमा दाँत धार लगाएको छ, यस्तो गर्छ। त्यो मुसाले त दाँत धार लगाउँदा थाङ्ना कपडा काटे हुन्थ्यो नि, थाहा पाउँदैन, सुट काटिदिन्छ बुहारीले। माइत जान ठिक पारेको साडी काटिदिन्छ, ससुराली जान ठिक्क पारेको सुट काटिदिन्छ। अब उसले त बुझ्दैन नि त, मुसा हो नि बिचरा। तर बुद्धिजीवीले दाँतै धार लाउनका लागि देशलाई नोक्सान पर्ने पर्ने गरी किन दाँत धारमा लाउने? दाँतमा अरू कुरा धार लाए पनि हुन्थ्यो नि दाँतमा, तर देशैलाई नोक्सान पर्ने। रारा ताललाई महेन्द्रीय ताल भनिदिएछ। महेन्द्रताल, महेन्द्र जन्मिन भन्दा लाखौँ करोडौँ वर्ष अगाडि रारा ताल थियो, महेन्द्रताल कट्याइ गरी। म रारा गएँ भन्दैमा, राराबाट मैले बोलाउने भन्दैमा तालको नाउँ पनि महेन्द्रताल भनिदिन्छ। हेर बुद्धिजीवीको बुद्धि। विकासको कुरो गर्ने केपी ओलीले, यो त महेन्द्रले पनि गरेको थियो विकासको कुरो, यो महेन्द्र पथमा गएकै हो।
भण्डारी, पूर्व मान्य सांसद सुर्दैया।
बाट आउनुभएको भए पनि फरक परेन। विभिन्न ढङ्गले उत्तेजना फैलाउने खालका कोसिसहरू भइरहेका छन्। उत्तेजना फैलाउने, सामाजिक सद्भाव भड्काउने तपाईँहरू सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ। त्यो गरिरहनु पर्ने, भनिरहनु पर्ने कुरै हुँदैन, तर सामाजिक सद्भाव खलबल्याउने, भड्काउने उत्तेजना ल्याउने, एकता बाँड्ने त्यस प्रकारका प्रयास पहिले पनि भइरहेका छन्। यी अन्तै कतै छ त्यसको स्विच, त्यो स्विचबाट अन्डरग्राउन्ड तारहरूबाट यहाँ बुरुबुरु उफ्रिन्छन् कहिले कहिले यहाँको सामाजिक सद्भाव फैलाउने। तर हाम्रो विविधतायुक्त यस देशमा सामाजिक सद्भाव खलबलिन सक्दैन। कोसिस गरे खलबलिएन, साम्प्रदायिकता मचाउन खोजे भएन, कहिले धार्मिक साम्प्रदायिकता मचाउन खोजे भएन, कहिले जातीय, कहिले क्षेत्रीय, विभिन्न मचाउन खोजे।